र तनहुँको ऐतिहासिक नगरी विवाद नगर अन्तर्गतको विवाद युवा क्लबको संयुक्त आयोजनामा आज सम्पन्न हुन गइरहेको यो फुटबल लिग प्रतियोगिता कार्यक्रमको सभापतित्व गरिरहनुभएका अखिल नेपाल फुटबल सङ्घ एन्फाका केन्द्रीय सदस्य श्री रत्नकुमार श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस तनहुँ जिल्ला कार्य समितिका उपसभापति एवं रिसिङ गाउँपालिकाका अध्यक्ष श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यू, आदरणीय विवाद नगरपालिकाका उपप्रमुख श्री शारदा खनालज्यू, आदरणीय हामी सबैका अभिभावक विवादका पूर्व अध्यक्ष, पालिका अध्यक्ष आदरणीय दाई लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यो 10 दिनसम्म सम्पन्न भएको लिग प्रतियोगिता फुटबल प्रतियोगितामा सहभागी हुनुभएका सबै टिमका खेलाडी साथीहरू, व्यवस्थापकज्यूहरू, एम्पायर्सहरू, यो प्रतियोगितालाई प्राविधिक रूपमा सहयोग पुर्याउनु हुने सबै प्राविधिक साथीहरू र यो फुटबल प्रतियोगितामा टिम सहभागी गराउनु हुने सबै क्लब र टिमका व्यवस्थापकज्यूहरू, सबै सामाजिक व्यक्तित्वज्यूहरू र उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, दर्शकको रूपमा उपस्थित दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, आज मलाई अत्यन्त गौरवको अनुभूति भएको छ। तनहुँ जिल्लाकै पहिलो फुटबलको विधि र नियमअनुसार फुल कोर्ट, फुल साइजको कोर्ट, यो खेल मैदान विवादमा यो महत्त्वपूर्ण फुटबल प्रतियोगिता आज सम्पन्न हुन गइरहेको छ। मैले सुरुमै भने यो विवाद तनहुँ जिल्लाको एउटा ऐतिहासिक नगरी हो। यो विवादको आफ्नै ऐतिहासिक महत्त्व छ। चाहे व्यापारको दृष्टिकोणले किन नहोस्, चाहे अन्तर जिल्ला जोड्ने एउटा केन्द्रको रूपमा किन नहोस्, चाहे तनहुँको सबैभन्दा पुरानो इतिहास, विभिन्न प्रकारको इतिहास भएको बजारको रूपमा किन नहोस्, यो एउटा तनहुँ जिल्लाको विकासको आधारको दृष्टिकोणले पनि महत्त्वपूर्ण नगर विवाद नगरीभित्र यो खेल मैदानमा आज खेल सम्पन्न भइरहेको छ। यो 10 दिनसम्म यो खेललाई अझ बढी आकर्षक, अझ बढी महत्त्वपूर्ण बनाउन सहयोग गर्नुहुने दसैँ दिनसम्म सहभागी हुनुहुने सबै दर्शक दिदीबहिनी दाजुभाइहरूलाई म आभार एवं सम्मान प्रकट गर्न चाहन्छु। खेलाडीहरूको उत्साह, खेलाडीहरूलाई आत्मविश्वास बढाउनको लागि हामी दर्शकहरूको उपस्थिति अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसकारण म सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो मैदानमा म दुई तिनवटा पहिलो पनि कार्यक्रममा उपस्थित भएको छु। खेल फुटबलकै चाहिँ खेलकुदको कार्यक्रममा पनि म पहिले सहभागी भएको थिएँ। त्यस्तै यहाँ यो व्यापार उद्योग चाहिँ वाणिज्य बजार इकाइको महोत्सवको कार्यक्रम पनि म सहभागी भएको थिएँ। आज आउँदा थोरै भए पनि यो मैदानको व्यवस्थित अलिकति विकास भएको देख्न पाउँदा, थोरै विकास भएको देख्न पाउँदा खुसी लागेको छ। है, आदरणीय यसै नगरको उपप्रमुखजीले भन्नुभयो, यो मैदानलाई व्यवस्थित गर्नको लागि प्रदेश सरकारबाट सुरुमा 50 लाख, दोस्रो वर्ष 25 लाख, अहिले घट्दै 15 लाख विनियोजन भएको छ भन्नुभएको छ। यसको लागि त म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। तर यो मैदानलाई मैले पनि एउटा प्रतिबद्धता व्यक्त गरेको थिएँ। यो राष्ट्रिय स्तरको मैदान, किनभने फुल साइजको चाहिँ यो मैदान भएको कारणले आज एन्फाका केन्द्रीय सदस्य रत्नजी यहीँ हुनुहुन्छ। एन्फाको यो चाहिँ क्राइटेरिया नीतिभित्र पनि के रहेछ भने कुनै पनि जिल्लामा ए डिभिजन क्लबको रूपमा विकास चाहिँ क्लब बन्नको लागि फुटबल सङ्घको आफ्नै विधि छ। ए डिभिजन क्लब निर्माण गर्नको लागि कम्तीमा एउटा यही साइजको खेल मैदान अनिवार्य हुन्छ भन्ने एउटा मैले सुनेको थिएँ। अब यसलाई छिट्टै यो विवादको यो फुटबल ग्राउन्डलाई पुरा त्यसको परिधिभित्र सबै प्यारापिट बनाएर यसलाई छिट्टै राष्ट्रिय स्तरको खेल मैदान बनाउने कुरामा हामीहरू लाग्नुपर्छ, हामी लाग्नेछौँ र मलाई विश्वास छ आगामी 2-3 वर्षभित्र यसलाई पुरा प्यारापिट सहितको खेल मैदान बनाइनेछ। म सबैलाई विश्वास दिलाउन चाहन्छु। मैले भर्खरै आउँदै गर्दा सहरी विकास मन्त्रालय अन्तर्गतको भवन विभागका निर्देशक डाइरेक्टरजीलाई मैले कुरा गरेँ। यसलाई यो खेल मैदानलाई पूर्णता दिनको लागि तपाईँहरूले बजेटको व्यवस्थापन गरिदिनु पर्यो भने उहाँले भन्नुभयो, यो खेलकुद खेल मैदान भनेको खेलकुद मन्त्रालय अन्तर्गत पर्छ, सिधै हामीले बजेट विनियोजन गर्न मिल्दैन। अनि मैले भने त्यसको लागि तपाईँलाई के हामीले सहयोग गर्नु पर्यो भन्दा तपाईँहरू आएर प्रधानमन्त्रीजीसँग कुरा गर्नुहोस्। प्रधानमन्त्रीसँग कुरा गरिसकेपछि खेलकुद मन्त्री र हामीलाई राखेर छलफल भयो भने हामी 8-10 करोड बजेट चाहिँ यो मैदानको लागि विनियोजित गर्न सक्ने अवस्थामा हुन्छौँ भन्नुभएको छ। काठमाडौँ जाने बित्तिकै यसको लागि हामीले पहल गर्नेछौँ, म पहल गर्नेछु भन्ने म सबैलाई विश्वास दिलाउन चाहन्छु। र प्रदेश सरकारलाई पनि मेरो आग्रह छ अहिले पनि, र म सम्पर्क भेटेर पनि सम्पर्क गर्नेछु। आगामी वर्षको बजेटमा प्रदेशले पनि आफ्नो बजेटले नभ्याए केन्द्रीय सरकारलाई उनले सिफारिस गरोस्, यसलाई तनहुँको उत्कृष्ट खेल मैदान बनाउने सम्पन्न हुने किसिमको बजेट विनियोजन गरोस् भन्ने मेरो आग्रह छ, अनुरोध छ। तनहुँ जिल्ला हरेक दृष्टिकोणले सम्भावना भएको जिल्ला हो। देशकै समग्र भूगोलको परिवेशमा पनि करिब करिब केन्द्र भागमा पर्छ तनहुँ जिल्ला। हाम्रो जिल्लाको सदरमुकाम दमौलीबाट काठमाडौँ धेरै टाढा छैन। अहिले दमौलीबाट गण्डकी प्रदेशको केन्द्र पोखरासँगै जोडिएको अवस्था छ। अहिले मुगलिनदेखि पोखरासम्म 4 लेनको बाटो बन्दैछ। हाम्रो अझ बढी प्रयत्न के छ भने कम्तीमा दमौलीदेखि सम्भव हुन्छ भने पोखरासम्म 6 लेनको बाटो बनाएर दमौली र पोखरा र भिमातलाई एउटै सहरको रूपमा विकास गर्नुपर्छ, एउटै सहरको दायराभित्र ल्याउनुपर्छ भन्ने उद्देश्य र योजना अनुसार हामीले सोचाइराखेका छौँ, प्रयत्न पनि गरेका छौँ र यो बनाउनु पर्छ। त्यस अर्थमा अझ बढी यो विवादको महत्त्व बन्नेछ भन्ने मैले विश्वास लिएको छु। यो देश, कुनै पनि देशको समृद्धिको आधार भनेको खेलकुद पनि त्यत्तिकै महत्त्व राखेको हुन्छ। आज संसारका कतिपय मुलुकहरू खेलकुदको माध्यमबाट संसारमा परिचित छन्। फुटबल नेपालमा पनि अत्यन्त लोकप्रिय खेल हो। हाम्रो भौतिक पूर्वाधारको अभाव, राज्यले खेलकुदको क्षेत्रमा आजको दिनसम्म पनि विशेष रूपमा कुनै महत्त्व दिन नसकेको अवस्था हुँदै गर्दा पनि गाउँ गाउँमा टोल टोलमा खेल मैदान नहुँदा पनि सानो आकारको कुनै मैदान पाउने बित्तिकै आज हाम्रा युवाहरू फुटबल खेलिरहेको अवस्था छ। विभिन्न क्लबहरू मार्फत फुटबल प्रतियोगिता भइरहेको अवस्था छ। तनहुँका कतिपय खेलाडीहरू राष्ट्रिय स्तरमा पुगिसकेको अवस्था छ। अब हाम्रो प्रयत्न हुनुपर्छ फुटबलकै सन्दर्भमा पनि तनहुँबाट जन्मिएका हाम्रा खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरका खेलाडी बन्न सकुन्, सकुन् मात्रै होइन, हामीले बनाउनु पर्नेछ, बनाउनु पर्छ भन्ने कुरा आज म सबैलाई आग्रह गर्न चाहन्छु। यसै सन्दर्भमा र संजोगको कुरा हो, नेपालको सन्दर्भमा अहिले फुटबल, क्रिकेट र भलिबल, भलिबल पनि गाउँ गाउँमा सबैले रुचाएको खेल हो। संजोगले के पर्यो भने म 73 सालमा मन्त्री थिएँ। 73 सालसम्म यो भलिबललाई, फुटबल त राष्ट्रिय खेल भइहाल्यो, क्रिकेट राष्ट्रिय खेल भइहाल्यो, भलिबल राष्ट्रिय खेलको रूपमा मान्यता नपाएको अवस्था रहेछ। संजोगले, हुन त म वन मन्त्री थिएँ, नयाँ काठमाडौँको नयाँ बजारमा गोर्खाका साथीहरूले एउटा अत्यन्त महत्त्वपूर्ण भलिबल प्रतियोगिता आयोजना गर्नुभएको थियो। यसरी नै मलाई प्रमुख अतिथि बनाउनु भएको थियो। त्यतिखेर भलिबल सङ्घका सबै केन्द्रीय पदाधिकारीज्यूहरू त्यहाँ उपस्थित, उहाँहरूको उपस्थिति थियो। उहाँले आग्रह गर्नुभयो, अहिलेसम्म भलिबलले राष्ट्रिय खेलको मान्यता पाएको छैन, यसलाई राष्ट्रिय खेलको रूपमा मान्यता दिनुको लागि तपाईँले प्रयत्न गर्नु पर्यो भन्नुभयो। तत्काल त्यहीँबाट मैले मुख्य सचिवलाई फोन गरेँ, खेलकुद सचिवलाई फोन गरेँ र प्रक्रिया अगाडि बढ्यो। संजोगले एक दिन त्यो प्रस्ताव मन्त्री परिषदमा आयो। संजोग के थियो भने त्यो प्रस्ताव मन्त्री परिषदमा आउँदा खेलकुद मन्त्री त्यो दिनको बैठकमा हुनुहुन्थेन।
अनि मैले प्रधानमन्त्रीलाई सम्बोधन गरेर मैले भने, सम्माननीय प्रधानमन्त्रीज्यू, यो भलिबल नेपालको कुना काप्चामा खेल्ने खेल हो, नेपालीको रुचिको चाहिँ एउटा खेल हो, यसलाई आज स्वीकृति दिनुपर्छ, त्यो मान्यता दिनुपर्छ भनेर चाहिँ प्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई कन्भिन्स गरेर त्यो दिनको क्याबिनेट बैठकले भलिबललाई राष्ट्रिय खेलको रूपमा मान्यता दिएको, राष्ट्रिय खेलको रूपमा स्वीकारेको अवस्था थियो। त्यो आज मलाई यो कुरा भन्न पाउँदा गौरवको अनुभूति भएको छ। मलाई पनि खेल क्षेत्रमा अत्यन्त ठुलो रुचि छ, तर धेरै कामहरू गर्न सकिएको छैन, धेरै कुरा गर्न बाँकी छ। तनहुँ खेलकुदको दृष्टिकोणले बढी सम्भावना भएको जिल्ला हो, साथै कला र संस्कृतिको दृष्टिकोणले पनि तनहुँ त्यत्तिकै सम्भावना भएको जिल्ला छ। नेपाल विविधयुक्त देश हो। यहाँ धेरै प्रकारका जात जाति भाषाभाषीहरूको बसोबास छ। हरेक जात जाति र भाषाभाषीहरूको आफ्नै संस्कार र संस्कृति र हाम्रो परम्परा छ। त्यसैलाई मध्यनजर राख्दै नेपालमा अहिले कला र संस्कृतिको दृष्टिकोणले सबैभन्दा प्रिय संस्कृति, कला र निधि भनेको कौरा नाच र नृत्य हो। आज गर्व लाग्छ, कौरा नाच र नृत्यको सृजना तनहुँकै ऋषिमा भएको तथ्य हामीसँग छ। त्यस अर्थमा पनि यो तनहुँको लागि गौरवको विषय भएको ठान्दै मैले त प्रतिबद्धता व्यक्त गरेको थिएँ। 74 सालको आम निर्वाचनमा म यस क्षेत्रबाट नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवार हुँदै गर्दा मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। प्राविधिक रूपमा यो क्षेत्रका सबै दिदीबहिनी, दाजुभाइ र विशेष गरी युवाहरूको अपार माया र विश्वास हुँदाहुँदै पनि विजयी घोषित हुन नसकेको कारणले कतिपय कुराहरू मैले गर्न सकिनँ। र अहिले मैले नेपाल सरकारको केन्द्रीय योजना, राष्ट्रिय योजना आयोगको उपाध्यक्षजीलाई भेटेर मैले भनेको छु, तनहुँलाई देशभरका पूर्व पश्चिम उत्तर दक्षिण सबै जिल्लाका कलाकार साथीहरूको उद्गम एउटा केन्द्र बनाउनको लागि कला संस्कृति प्रतिष्ठान तनहुँमा बनाउनु पर्छ। अझ सम्भव भए ऋषिमै त्यसको चाहिँ निर्माण हुनुपर्छ। बजेट 2-4 करोड मात्रै होइन, 2-4 अरब लागोस् भनेर राष्ट्रिय कार्यक्रमको लागि पार्नको लागि मैले कोसिस गरिरहेको छु। त्यो भयो भने तनहुँको अझ बढी विकासको लागि, तनहुँको पर्यटन विकासको लागि, तनहुँको पहिचान र परिचय र पहिचान विकासको लागि ठुलो भूमिका त्यसले खेल्नेछ भन्ने विश्वास लिएको छु। त्यसकारण धेरै कुरा नभनिकन आजको खेलकुदमा खेलाडीहरूले जुन अनुशासितपूर्वक अत्यन्त मेहनतका साथ अत्यन्त सम्भावना भएका हाम्रा युवा साथीहरू आजको फाइनल प्रतियोगितामा सहभागी हुँदै हुनु भएको जानकारी मैले भर्खरै पाएँ। अब हामी उहाँहरूको यो हाफ टाइम पछिको खेल हामी हेर्छौँ। तपाईँहरूलाई मेरो शुभकामना छ दुईटै टिमलाई। अनुशासन खेलाडीको सबैभन्दा ठुलो कुरा हो। खेलकुदले मान्छेको जीवनलाई मानसिक र शारीरिक रूपमा तन्दुरुस्त र स्फूर्त राख्ने नै छ। त्यसको अलावा म अघि भन्दै थिएँ, आज संसारका कतिपय मुलुकहरू फुटबलकै नाममा परिचित छन्। उदाहरणको लागि पोर्चुगल। पोर्चुगल एउटा सानो देश हो, त्यो देशको विकासको आधार भनेकै फुटबल खेल हो। यस्तै यस्ता अरू धेरै देशहरू छन् जसलाई खेलकुदको दृष्टिकोणले, खेलकुदको कारणले आज परिचित छन्। क्रिकेट भारत, पाकिस्तान, अस्ट्रेलिया, बेलायत लगायतका देशहरू आज धेरै अगाडि बढे। नेपाल पनि आज एउटा सम्भावना बोकेर अगाडि बढ्दैछ। यस्तै यस्तै कारणले यदि देशमा समृद्धिको वातावरण बन्यो, देश सम्पन्न हुन सक्यो भने निश्चित रूपमा नेपालमा पनि खेलकुदको क्षेत्रमा धेरै सम्भावना देखिएको छ। यही कुरालाई हृदयङ्गम गर्दै अखिल नेपाल फुटबल सङ्घ एन्फा केन्द्रले हाम्रा युवा साथी रत्नकुमार श्रेष्ठको विशेष पहलमा यो खेलकुदको विकासको लागि धेरै योगदान तनहुँमा भएको पुर्याउनु भएको छ। तपाईँलाई मेरो शुभकामना छ। अहिले उहाँले मलाई एउटा सल्लाह दिनुभएको छ। एन्फाले पनि एउटा सम्भावना के रहेछ भने अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि कुनै पनि जिल्लाको खेल मैदान विकासको लागि $50,000सम्म सहयोग गर्न सक्ने वातावरण छ भन्नुभएको छ। $50,000 भनेको 60-65 लाख कति हुन्छ। म काठमाडौँ गएपछि कर्मा छिरिङ शेर्पा, कर्मा जिल्ला खेलकुदमा केन्द्रीय सदस्य मैले बनायो, तपाईँले मलाई सदस्यीकरण गर्नुहोला, त्यो पनि म कोसिस गर्छु। र यो पहिलो प्राथमिकता विभाग खेल मैदानमा गरौँ, नबोलीमा पनि बनाउनु छ, अन्य क्षेत्रमा पनि खेल मैदानको आवश्यकता छ नै, तर यसलाई राष्ट्रिय स्तरको सुविधायुक्त फुटबल मैदान बनाउने कुरामा आज एउटा सङ्कल्प गरौँ। म सङ्कल्प गर्न चाहन्छु भन्दै सबैलाई शुभकामना दिँदै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजकज्यूहरूलाई हार्दिक आभार र धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।